नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 25 गते बुधबार। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। बलात्कार आरोपी पल शाहलाई अनुसन्धानका लागि गैंडाकोट लगियो। थप 194 जनामा कोरोना संक्रमण, 348 जना निको। अबको लडाईँ सत्य र असत्यबीच हुन्छ, केपी ओली। काङ्ग्रेसको चुनावी अभियान एमसीसी बारे भरम चिर्नेदेखि ओली सरकारका कामको भण्डाफोर गर्नेसम्म। प्रचण्डद्वारा परिवर्तनको आन्दोलनमा महिलाले खेलेको भूमिकाको प्रशंसा। परराष्ट्र मन्त्री खड्का टर्की भ्रमणमा। महिलामाथि विभेद जरैदेखि उन्मूलनको प्रण गरौं, राष्ट्रपति। युट्युबका बहानामा अभिव्यक्ति स्वतन्त्रतालाई सरकारी चुनौती। एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू हुँदैन, मन्त्री झाँक्री। निगमले आइओसीलाई बुझायो 14 अर्ब 30 करोड। नेपाली फिल्ममा महिला कलाकार कमजोर उपस्थिति, सीमित भूमिका। रेखाले भनिन्, नाबालिगको पक्षमा बोल्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो। र कोन्जेसोम घटना, वैदेशिक रोजगारीमा बुवा आमा, घरमा नाबालक छोराछोरीको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा अनुसन्धानका लागि अभिनेता पल शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट लगिएको छ। जबरजस्ती करणीको मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा पनि ती किशोरीले जाहेरी दिएका कारण शाहलाई मंगलबार गैंडाकोट पुर्याइएको प्रहरी निरीक्षक लक्ष्मी खनालले जानकारी दिइन्। शाह विरुद्ध गत फागुन 16 गते गैंडाकोटमा पीडित किशोरीले जाहेरी दिएकी थिइन्। उनलाई केही दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिने प्रहरी निरीक्षक खनालले जानकारी दिएकी छिन्। नेपालमा 24 घण्टामा 6394 परीक्षण हुँदा 194 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो मंगलबार दिएको जानकारी अनुसार देशभर 3638 PCR परीक्षणमा 74 र 2756 एन्टिजेन परीक्षणमा 120 जनामा पोजिटिभ देखिएको हो। 24 घण्टामा एक संक्रमितको मृत्यु भएको छ भने 348 जना निको भएका छन्। सोही अवधिमा 2,03,625 जनाले खोप लगाएका छन्। हिजो मंगलबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 5875 रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीच हुने बताएका छन्। हिजो मंगलबार पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीच हुने बताएका हुन्। उनले सत्य र असत्यको लडाईँ बेला बेलामा हुने गरेको सिद्धान्त दिँदै आजको सत्य र असत्यको बीचको लडाईँ परमादेशी र जनादेशी बीचको लडाईँ भएको बताए। अध्यक्ष ओलीले नेकपा एमाले जनताको अभिमतबाट जनताको पक्षमा लड्ने पार्टी भएको पनि बताए। आजको सत्य र असत्यको लडाईँ समय समयमा हुन्छ। कहिले रावण र रामका बीचमा हुन्छ, कहिले पाण्डव र कौरवका बीचमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा सत्य र असत्यका बीचमा लडाईँ हुन्छ। अध्यक्ष ओलीले भने, आजको सत्य र असत्यको बीचको लडाईँ परमादेशी र जनादेशीका बीचमा भएको लडाईँ हो। असत्यको प्रतीकको लडाईँ भनेको परमादेशी शक्तिहरू हुन्। जनादेशको पक्षमा रहेका जनादेशमा जाने, जनताको अभिमतबाट अघि बढ्न खोज्ने हामी जनताको पक्षमा लडिरहेका छौँ। नेपाली काङ्ग्रेसले 8 उद्देश्यसहित एक महिने चुनावी अभियानको घोषणा गरेको छ। फागुन 29 देखि सञ्चालन हुने अभियानका लागि काङ्ग्रेस उम्मेद्वारलाई विजय गराउने र एमसीसीका विषयमा भरम चिर्ने उद्देश्यहरू समेटिएका छन्। काङ्ग्रेसले चुनावसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने, एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्षमा गरेका जनविरोधी र असंवैधानिक कदमलाई जनता समक्ष व्यापक रूपमा लैजाने बताइएको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा जुट्न कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टी कार्यालयमा बसेको पार्टीका शीर्ष नेता र केन्द्रीय सदस्यको बैठकमा सभापति देउवाले चुनाव प्रचार अभियानमा सत्ता गठबन्धनको विरोध नगर्न आग्रह गरे। काङ्ग्रेसले फागुन 29 देखि देशभर चुनाव प्रचार अभियान सुरु गर्दैछ। उनले काङ्ग्रेसको पक्षमा माहौल बनाउन आग्रह गर्दै चुनावी प्रचारमा गठबन्धनको विरोध नगर्न समेत अनुरोध गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालको परिवर्तनको आन्दोलनमा महिलाहरूले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा मंगलबार एक शुभकामना दिँदै प्रचण्डले आजको दिन विश्वभरका महिलाहरूको मात्र नभई सिंगो मानव समुदायका लागि एउटा ऐतिहासिक दिन भएको उल्लेख गरेका छन्। मानव समुदायका सबै सामाजिक र राजनीतिक परिवर्तन र सङ्घर्षमा महिला समुदायको सक्रिय सहभागिता र भूमिकाले नै विश्व सभ्यता यहाँसम्म आइपुगेको हो। प्रचण्डले भनेका छन्। नेपाली सामाजिक र राजनीतिक रूपान्तरणका लागि नेपाली महिलाहरूले युगौंदेखि त्याग, तपस्या र बलिदानको बेग्लै कीर्तिमान कायम गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हिजो मंगलबार साँझ टर्कीको साताव्यापी भ्रमणमा गएका छन्। टर्कीका विदेश मन्त्रीको निमन्त्रणामा उहाँ 3 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गरेका हुन्। यही फागुन 27 देखि 29 गतेसम्म आयोजना हुने अन्तलीय कूटनीतिक मञ्चमा मन्त्री खड्का नेतृत्वको प्रतिनिधि मण्डल सहभागी हुनेछ। उक्त कार्यक्रममा दक्षिण एसिया लगायत विश्वका विभिन्न मुलुक राजनीतिज्ञ, कूटनीतिज्ञ तथा नीति निर्माताहरू भेला भई विद्यमान क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरू र तिनको समाधानमा केन्द्रित भएर छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। विद्यादेवी भण्डारीले महिलामाथि हुने सबै किसिमका विभेदलाई जरैदेखि उन्मूलन गरी सभ्य र सुसंस्कृत समाज निर्माणको प्रण सबैले गर्नुपर्नेमा जोड दिएकी छिन्। 112 अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आज दिएको शुभकामना सन्देशमा उनले परम्पराकै नाममा अदापि कायम रहेका कतिपय अन्धविश्वास र कुप्रथालाई अन्त्य गर्नुपर्ने तथा महिला सशक्तिकरण, सहभागिता र समानताका विषयमा महिला र पुरुष दुवैको समान र सक्रिय भूमिका अति आवश्यक रहेको बताएकी छिन्। अन्तर्राष्ट्रिय महिला दिवसले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, उत्पीडन एवं समाजमा विद्यमान विकृति, प्रथा र परम्परालाई निर्मूल गर्दै समानता र न्याय सुनिश्चित गर्ने यात्रामा निरन्तर लागिरहन हामी सबैमा थप ऊर्जा र उत्साह प्राप्त हुन सकोस् भन्ने शुभकामना राष्ट्रपतिले व्यक्त गरेकी छिन्। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदी बहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दै सन्देशमा उनले नेपाली जनताको दशकौं लामो राजनीतिक आन्दोलनको प्रतिफल स्वरूप महिला सशक्तिकरणको क्षेत्रमा प्राप्त उपलब्धि विश्व महिला आन्दोलनका लागि प्रेरक मानिएको सन्देशमा उल्लेख गरेकी छिन्। सरकारले राष्ट्रिय प्रशासन नियमावलीमा 11औं संशोधन गरेको छ। संशोधित नियमावलीमा कुनै व्यक्ति वा संस्थाले अनलाइन टिभी अनिवार्य दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको छ। इन्टरनेट र प्रसारण सम्बन्धी कानुन विज्ञहरूका अनुसार नियमावलीले गरेको यस्तो व्यवस्था आपत्तिजनक छ। इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन, इन्टरनेट टिभी भनी नियमावलीको संशोधित व्यवस्थाले गरेको परिभाषामा थुप्रै समस्या परेका छन्। जस्तो पनि व्याख्या गर्न सकिने यस्तो परिभाषा आफैमा अस्पष्ट छ। यो परिभाषाले फेसबुक, ट्विटर, टिकटक, युट्युब जस्ता इन्टरनेट माध्यमका कैयौं प्लेटफर्म मध्ये कसलाई समेट्छ भन्ने यकिन छैन। नियमित रूपमा कार्यक्रम प्रसारण गर्ने भन्ने वाक्यांश पनि स्पष्ट छैन। दिनको 4वटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने कि साता, महिना वा वर्षको अन्तरमा एक एकवटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने? यस्तो अस्पष्टताले कानुन कार्यान्वयन गर्ने अधिकारीलाई तजबिजी अधिकार दिन्छ। त्यस्तो अधिकार सधैँ दुरुपयोगको सम्भावना रहन्छ। पत्रकार उज्जवल आचार्यले भने, अहिले कतिपयले युट्युबमा खाना पकाउन सिकाउने भिडियो नियमित राखिरहेका छन्, कतिपयले गीत सङ्गीतमा आफ्नो रुचि र क्षमता देखाइरहेका छन् भने कतिपयले शैक्षिक सामग्री नियमित पोस्ट गरिरहेका छन्। ती सबै सामग्री राख्दा किन अनुमति लिनु पर्यो? सरकारले त्यसको औचित्य पुष्टि गर्न सकेको छैन। नियमावलीमा अनलाइन टिभीको इजाजत पत्रका लागि 5 लाख रुपियाँ शुल्क बुझाउनु पर्ने व्यवस्था छ। फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले अनलाइन माध्यममा भिडियो सामग्री प्रसारण गर्दा शुल्क लिने व्यवस्था इन्टरनेटको मान्यता अनुकूल नभएको बताए। प्रसारणका लागि सरकारले शुल्क लिने भनेको फ्रिक्वेन्सीका लागि मात्र हो, किनकि फ्रिक्वेन्सी सार्वजनिक सम्पत्ति हो र त्यसको प्रयोग अधिकतम रूपमा जनहितमा होस् भन्ने उद्देश्य हुन्छ। दाहालले भने, अनलाइनमा भिडियो प्रसारण गर्दा शुल्क लिने भनेको के हो? इन्टरनेट त सरकारको सम्पत्ति होइन, संसारको कुनै पनि सरकारको सम्पत्ति होइन। विज्ञापन र अन्य आम्दानीलाई नियमन गर्न खोजेको हो भने त्यसमा कर कानुनी आकर्षित हुन्छ। अधिवक्ता टङ्क अर्यालले सरकारले सीमित रहेको फ्रिक्वेन्सी र इन्टरनेटमा उपलब्ध ओपन प्लेटफर्मलाई उही रूपमा बुझेको जस्तो देखिएको बताए। कुनै पनि अनलाइन प्लेटफर्ममा कुनै संस्थाले समाचार सामग्री दिन्छु भन्छ भने उसले सम्पादकीय समूह राख्नु पर्यो र सामग्रीमा जवाफदेही बन्नु पर्यो। त्यो बेग्लै प्रसङ्ग हो। उनले भने, कुनै नागरिकले मलाई संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको प्रयोग अनलाइन प्लेटफर्ममा भिडियो माध्यमबाट गर्छु भन्छ भने त्यसमा आपत्ति किन? दर्ता नगरी पाउँदैनस् भन्न मिल्दैन भन्दै सबैले आपत्ति जनाएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने बताएकी छिन्। मन्त्री झाँक्रीले अरू धेरै देशले सो सम्झौता स्वीकार गरेको स्मरण गराउँदै ती देशहरूले कुरा नबुझेको हो त भनी एमसीसीमा आज सोहरूलाई प्रश्न समेत गरेकी छिन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासो बियोले हिजो मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले विश्वका आधी दुनियाँमा एमसीसी लागू हुँदा पनि हाम्रो देशमा भने सार्वभौमिकताको कुरा उठाएर चिन्तित भएको भन्दै आपत्ति जनाइन्। सरकारले स्वीकार गरेर ल्याएको एमसीसी अनुदान सहायता भएको उल्लेख गर्दै उहाँले त्यसलाई मुलुकको सार्वभौमिकतासँग जोडेर हेर्न नहुने तर्क समेत दोहोऱ्याएकी छिन्। एमसीसी सरकारले स्वीकार गरेर ल्याएको अनुदान हो, सहायता हो, त्यसलाई संसदमा डिबेट गरेर पास गरियो। अब हामीले गफ गरे जस्तै एमसीसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने त होइन, मन्त्री झाँक्रीले भनिन्। त्यो हो भने त हामी भन्दा अर्को आधा दुनियाँ त हुन्छ भन्ने छ नि त, उनीहरूले के कुरा नबुझेको हो। मन्त्री झाँक्रीले एमसीसी संसदमा डिबेट पास भएर गरिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि दोहोऱ्याइन्। उनले महिला हिंसा अन्त्यका लागि तय गरिएको कानुन र नीति कार्यक्रममा पनि परिमार्जन गरेर अघि बढ्नुपर्नेमा जोड दिएकी छिन्। नेपाल आयल निगमले मार्च महिनाको पहिलो किस्ता बापत इन्डियन आयल कर्पोरेसन आइओसीलाई 14 अर्ब 30 करोड रुपियाँ बुझाएको छ। इन्धन बिक्री गरे बापत आर्जन गरेको 10 अर्ब 5 करोड र नपुग 4 अर्ब 25 करोड स्थिरीकरण कोषबाट झिकेर हिजो मंगलबार आइओसीलाई बुझाएको हो। निगमले हरेक अंग्रेजी महिनाको 8 र 23 तारिकमा आइओसीलाई भुक्तानी गर्दै आएको छ। कच्चा तेलको मूल्य उच्च दरले बढिरहँदा अबका दिनमा आपूर्तिमा चुनौती थपिएको निगमका निमित्त नायब कार्यकारी एवं अर्थ प्रशासन प्रमुख नगेन्द्र शाहले बताए। यो महिनाको पहिलो किस्ता पठाएका छौँ। यसबीचमा इन्धनको बिक्री खपत घटाउन सके 23 तारिकमा कोष परिचालन गर्नु पर्दैन। शाहले भने इन्धनको बिक्री बढ्यो भने पुनः कोषबाटै झिक्नुपर्छ। शाहका अनुसार कोषमा 4 अर्ब 45 करोड रुपियाँ मात्रै बाँकी रहेको छ। आमा, माइतीघर, कुमारी यी नारी प्रधान नाम हुन् जहाँबाट नेपाली फिल्मको इतिहास सुरु हुन्छ। सुरुवाती चरणमा नारीको वेदना र बिलौनालाई नै यसले आफ्नो कथा बनायो। अहिले 6 दशकपछि नेपाली फिल्म महिला निर्देशकको कप्तानीमा छ। मूलधारमा रेनेसा बान्तवा राई, रेखा थापा, झर्ना थापा, दिपाश्री निरौला जस्ता महिला निर्देशक सक्रिय छन्। तर दुःख लाग्दो कुरा समग्रमा नेपाली फिल्ममा महिलाको स्थिति र उपस्थिति भने नाजुक छ। चाहे महिलालाई दिइने भूमिकाको कोणले होस् वा पारिश्रमिकको हिसाबले, चाहे महिलालाई प्रस्तुत गर्ने विधिले होस् वा जिम्मेवारीको बाँडफाँडले, नेपाली फिल्मले महिलालाई पुरुष सत्ताकै लेन्सबाट फ्रेमिङ गरिरहेको स्पष्ट हुन्छ। सन् 2020 नेपाली फिल्ममा महिला उपस्थितिबारे एक अध्ययन सुरु भएको थियो। क्षितिज अधिराज र अभिमन्यु दीक्षितले गरेको उक्त अध्ययनको सार छ उपस्थितिले मात्र होइन, भूमिकाको हिसाबले पनि नेपाली सिनेमामा महिलाहरू हेपिएका छन्। उपस्थितिले मात्र होइन, भूमिकाको हिसाबले पनि नेपाली सिनेमामा महिलाहरू हेपिएका छन्। अभिनेत्री रेखा थापाले राजनीतिक हिसाबले उपस्थिति र सिंगारिक हिसाबले प्रतिनिधित्व गर्दै महिलामा परिवर्तन नआउने बताएकी छिन्। महिलाहरूमा परिवर्तन आउन चेतनाको स्तर वृद्धि हुनुपर्ने उनको धारणा छ। महिला दिवसको सन्दर्भमा हिजो मंगलबार आयोजित सडक बहस कार्यक्रममा बोल्दै थापाले नाबालिग गायिकाको पक्षमा बोल्दा समाजबाट पीडा भोग्नु परेको गुनासो समेत पोखिन्। नाबालिग गायिका संरक्षण गर्ने दायित्व हाम्रो समाजको हो र उसलाई संरक्षण गर्नुपर्छ भन्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो। उनले अगाडि थपिन्, त्यसैले हामी अझै सती प्रथामा छौँ कि क्या हो जस्तो महसुस भएको छ। उनले हिंसामा परेर बाहिर निस्केको मानिसलाई त्यही खराब हो भन्ने प्रवृत्ति रहेको बताउँदै प्रश्न गरिन्, जसलाई हिंसा परेर बाहिर निस्केको हुन्छ त्यही खराब भन्ने त होला नि। थापाले पल्सा प्रकरणमा व्यक्ति व्यक्तिले आफू खुसी दिएको अभिव्यक्तिप्रति कटाक्ष गर्दै चोक चोकमा र गल्ली गल्लीमा न्यायाधीश र वकिलहरू जन्मिरहेको बताइन्। अब अदालतको काम के हो त? हिम्मत छ भने अदालत बन्द गराइदिनुस्, उनले चुनौती कटाक्ष गरेकी छिन्। प्रसुति गृहबाट सुत्केरी सुषमा स्याङतान 23 वर्षीयलाई डिस्चार्ज गरेर लगेको रात नै ललितपुरको कोन्जेसोम गाउँपालिका 4 स्थित नल्लुमा 5 जनाको मृत्यु भयो। आइतबार राति 55 वर्षीय काइली स्याङतानको घरमा सो घटना भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको छ। सुषमाले 2 दिन अघि अस्पतालमा छोरा जन्माएका थिइन्। आमा र छोरा दुवैको मृत्यु भएको छ। नवजात शिशुका पिता वर्ष 23का शुभ स्याङतान ललितपुर स्थित गणेशमान सिंह मेमोरियल अस्पतालको आइसियुमा उपचाररत छन्। केही अघि बनाएको घरको झ्यालमा खापा हालेका थिए तर सिसा हाल्न सकेका थिएनन्। झ्यालमा सिसा हाल्ने र तला थप्ने सपना बोकेर काइली स्यान्तानको माइलो छोरा विक्रम र बुहारी सिर्जना वैदेशिक रोजगारीमा गएका थिए। आफ्ना दुई छोराछोरी र 9 वर्षका आशिष र 5 वर्षीय आसमा स्याङतानलाई उनीहरूले आमा र भाइ बुहारीको परिवारको रेखदेखमा छोडेका थिए। तर विडम्बना आमा र बुहारी सुषमासँगै आफ्ना दुई सन्तान सुतिरहेको अवस्थामा मृत्यु भेटिएको खबर उनीहरूले विदेशी भूमिमा थाहा पाएका छन्। गणेशमान सिंह मेमोरियल अस्पतालमा उपचार गराइरहेका शुभ चाहिँ विदेश पसिना बेचिरहेका विक्रमका कान्छा भाइ हुन्। पाटन अस्पतालले सोमबार उनलाई त्यहाँ रेफर गरेको थियो। काइलीका जेठो छोरो 38 वर्षीय राजु चाहिँ सो रात अर्कै घरमा सुतेका थिए। उनी ट्याक्सी चलाउँछन्। झ्यालमा भित्रपट्टिबाट बोरा र प्लास्टिक ठोकिरहेको थियो। नवजात शिशुलाई न्यानोमा राख्न उनीहरूले आगो बालेर सुतेका थिए। एकै ठाउँमा सुतेका काइली, उनका नाति आशिष, नातिनी आसमा र सुत्केरी बुहारी सुषमा स्याङतान मृत भेटिए। 2 दिने बालकको उपचार गर्न लैजाँदै गर्दा बाटोमा मृत्यु भयो। शुभ स्याङतानलाई सो कोठाभित्र छटपटाएको अवस्थामा स्थानीयले उद्धार गरेर अस्पताल लगेका हुन्। उनको अवस्था सुधार उन्मुख छ। ललितपुरका एसएसपी यज्ञ विनोद पोखरेलका अनुसार परिवारका सदस्यहरू घरभित्र ठूलो कराईमा आगो बालेर सुतेका थिए। झ्यालमा प्लास्टिक राखेर बन्द गरिएको हुनाले भेन्टिलेसन थिए। मृत्युको यकिन कारण खुल्न बाँकी रहेको जानकारी दिँदै प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले भने, झ्याल ढोका बन्द गरेर सुतेको र आगो बालेको हुनाले निसासिएको हुन सक्ने आशंका गरेका छौँ। थप अनुसन्धान हुँदैछ। घटनास्थलमा गएका पाटन अस्पतालका फोरेन्सिक चिकित्सकले अनुसन्धान अधिकृतहरूसँग भनेका छन्, कार्बन पोइजनिङका कारण मृत्यु भएको हुन सक्छ। यद्यपि पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ। चिकित्सकका अनुसार कार्बन पोइजनिङका कारण मृत्यु भएको बारे रगत परीक्षणबाट पत्ता लगाउन सकिन्छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।